नमस्कार, हिमशिखा टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई म जस्मिन स्वागत गर्दछु कार्यक्रम हो फेस टु फेस। कार्यक्रम फेस टु फेसमा हामी कुनै नयाँ ठाउँ गएर त्यहाँ भेटिनु भएको महानुभावहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ, साथसाथै उहाँहरूको आइक्यू नलेज पनि चेक गर्नेछौँ। आज म कुन ठाउँ आएको छु त्यो त अवश्य पनि भन्नेछु। आज पनि म एउटा नयाँ ठाउँ, एउटा बेग्लै ठाउँ आएको छु। म ठाउँको बारेमा अवश्य जानकारी गराइ नै हाल्छु, तर त्योभन्दा पहिला देखाउन चाहन्छु एउटा music video. So enjoy this song, I will be right back.
मैले माया गर्न जानिन होला, मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि। के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र, मैले तिमीलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यौ नि। के टाढी जानै पर्थ्यो र, के टाढी जानै पर्थ्यो र। सबै कुरा एकैचोटि कसले पो जान्दछ र, सबै कुरा एकैचोटि कसले पो जान्दछ र, जन्मेदेखि मृत्युसम्म सिक्दै सिक्दै जाने होइन र, मैले खुसी दिन जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि। के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र।
हजुर, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा फेस टु फेस। कार्यक्रम फेस टु फेस गर्ने क्रममा नयाँ नयाँ ठाउँ आउने क्रममा आज म स्कुल चौन भन्ने ठाउँमा आएको छु र यहाँ भेटिनु भएको महानुभावहरूसँग म प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। यहाँ दुईजना महानुभाव हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते,
नमस्ते, यहाँको शुभ नाम?
नमस्कार,
मेरो छविलाल भट्टराई,
छविलाल भट्टराई। यहाँको?
दिपक कार्की।
हजुर, के भन्नुभयो?
दिपक कार्की
दिपक कार्की। हजुर, अनि यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ कि?
स्थानीय नै हो।
यहाँको स्थानीय बासिन्दा। तपाईँ
हजुर, यहीँ स्थानीय भन्दा नि हुन्छ।
कति वर्ष भयो यहाँ बस्नुभएको?
यहाँ बसेको भनेको 40 वर्ष भयो।
ओहो, 40 वर्ष भइसक्यो। अनि तपाईँको कति वर्ष?
मेरो करिबन 20 वर्ष।
20 वर्ष भयो। अनि 40 वर्ष भयो भन्नुभयो। 40 वर्ष अगाडिको स्कुल चौन र अहिलेको स्कुल चौनमा चाहिँ कति फरक पाउनुभयो?
धेरै धेरै नै फरक भयो। यहाँनिर पहिला चाहिँ म आउँदा त यहाँ लगभग झोडै थियो है, र पनि अलिक पछाडि पछाडि अलिक सुधार हुँदै हुँदै अब यो बाटो धेरै हिलो थियो। यहाँ ग्याब्रेल भयो, यी भवनहरू थिएनन्। यहाँ एउटा टहरो थियो, त्यो टहरो भत्कियो अहिले धेरै वर्ष अगाडि। एउटा मन्दिर थियो यहाँ माथि, त्यो मन्दिर पनि भत्किएर तल सारेको छ। अहिले धेरै सुधार भएको छ।
तपाईँलाई के लाग्छ?
हजुर, मलाई पनि उहाँले भने जस्तै हो हुन त होइन, र पनि अब 20 वर्ष यता धेरै नै परिवर्तन भएको छ। अहिले बाटोघाटो, स्कुल कलेज, चौकी भवन, स्वास्थ्य क्षेत्रमा सबै अहिले सुधार।
अनि त्यस्तो सुधार्नुपर्ने कुराहरू के छ जस्तो लाग्छ तपाईँलाई यहाँ?
यहाँ सुधार्नेहरू धेरै छन्। अब यो टोल टोलमा चाहिँ बिजुली बत्ती पुगिरहेको छैन होइन, बाटाघाटाहरू पनि अलिक अधुराहरू छन्, ती पुरा गर्नुपर्ने छ। अब अहिले यहाँ त ठिकै छ, अरू त लगभग हुँदैछ, क्रमिक रूपले हुँदैछ।
अनि खेतीपाती कस्तो चलिरहेको छ त?
खेती ठिकै थियो, अहिले पो पानी आएन र बिग्रियो त कायदा।
तपाईँले पनि धान रोप्नुभयो?
धान रोपेको छु मैले।
रोप्नुभयो। त्यसो भए यसपालि चामलको भाउ चाहिँ धेरै महँगो हुने भयो होला।
चामलको दाम चाहिँ अब यही अनुसारले भने निकै तेजी नै हुनुपर्छ।
हजुर, अहिले तपाईँ हाम्रो कार्यक्रम फेस टु फेसमा हुनुहुन्छ। म तपाईँलाई एउटा प्रश्न पनि गर्छु।
विश्वमा सबैभन्दा बढी सेना भएको देश कुन हो?
आएन हौ त्यो।
आएन। तपाईँ के भन्नुहुन्छ?
अमेरिकै हो कि भन्ने मात्रै हो मेरो पनि।
अमेरिका भन्नुहुन्छ। हजुर, अमेरिका यसको उत्तर सही भएन। यसको सही उत्तर चाहिँ चिन रहेको छ। केही छैन, हामी एउटा गाना बजाउँदैछौँ, एउटा म्युजिक भिडियो रहेको छ, कसलाई देखाउन चाहनुहुन्छ?
यहाँ भएका साथीभाइ सबै गाउँघर छरछिमेकीले हेर्नु ठिकै छ।
तपाईँ कसलाई देखाउनुहुन्छ?
हजुर, विशेष गरी यहाँहरूलाई, अरू सबै मलाई दिपक भन्न चिन्ने साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई।
हजुर, हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम गोविन्द प्रसाद फुँयाल।
गोविन्द प्रसाद फुयल। कहाँदेखि आउनुभएको यहाँ?
म यहीँ बजारै हो, मेरो अलिक परतिर घर पर्छ, यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ? यहाँ बसेको चाहिँ कति वर्ष भयो?
यहाँ बसेको 28 सालदेखि बसोबासो हाम्रो।
28 सालदेखि। अनि 28 सालदेखि अहिले के कस्तो परिवर्तन भयो त ठाउँमा?
अब पहिलेको भन्दा त अलिक परिवर्तनै भएको छ यो ठाउँ होइन। अब पहिले यहाँ आए बाटोघाटोको सुविधा थिएन, बाटोघाटो भए पनि हिलो र कादो हिँड्नु पर्थ्यो। अहिले चाहिँ अब विकासको रूपमा यहाँसम्म बजारसम्म चाहिँ पिच आएको छ। त्यहाँदेखि अब साइड बजारहरूदेखि दक्षिण भेगमा पिच गएको छ 2 किलोमिटरसम्म। अब उत्तरतिरको चाहिँ जाने क्रम भइरहेको छ र पश्चिमतिर चाहिँ भनेको एकखेप परेर पनि यो चाहिँ बजेटका कुराहरूमा यहाँका नेताहरूको कुरामा खिचातानीले गर्दाखेरि चाहिँ यो पिच पश्चिम साइड दामुनासम्म पुग्ने चाहिँ बनिरहेको छैन। यहाँ भानु राजमार्ग भनेर भानु मार्गलाई छोडेर चाहिँ अहिले यहाँ अर्को मार्ग राजमार्ग बनाएको छ भने हामीले थाहा पाएका छौँ। अब अहिले त ग्राभलहरू चलिरहेको छ, बाटोको सुविधामा खासै त्यस्तो अप्ठ्यारो चाहिँ छैन यो ठाउँमा।
अनि यत्तिकै विकास भएको चाहनुहुन्छ कि अझै सुधार होस् भन्ने चाहनुहुन्छ?
विकासको क्रममा त कसले पनि रोकेर रोकिँदैन होइन। अब विकास भन्ने कुरा चाहिँ सबैलाई आवश्यकता नै हो र यो यति नै भएर हामीलाई पुग्छ भन्ने त कसैलाई पनि हुँदैन। विकास त हुनु पनि पर्छ होइन। विकासको लागि अब यहाँका कालो पत्रे आदि इत्यादि, बिजुली, त्यस पछाडि पानी, खानेपानी, यस्ता कुराहरूमा चाहिँ पूर्वाधारहरू बनेर विकास हुने क्रममा चाहिँ जानुपर्छ कि भौतिक पूर्वाधारहरू अगाडि बढ्नुपर्छ।
हजुर, अहिले तपाईँ हाम्रो कार्यक्रम फेस टु फेसमा आउनुहुन्छ, म त्यसलाई प्रश्न पनि गर्छु। लभ एप्पल भनेर केलाई भनिन्छ?
लभ एप्पल, लभ भनेको त माया होला, एप्पल भनेको त अब त्यो स्याउ भयो, एक सन्तला भइहाल्यो होइन। अब यसको चाहिँ के हुन्छ भने अब कसलाई भन्नु अब यसलाई चाहिँ लभ एप्पल चाहिँ भनेर
थाहा भएन। यसको सही उत्तर चाहिँ गोलभेडा रहेको छ।
गोलभेडा हो।
हजुर, केही छैन, हामीसँग एउटा म्युजिक भिडियो रहेको छ, कसलाई देखाउन चाहनुहुन्छ?
अब तपाईँहरूले देखाउनु म्युजिक भिडियो चाहिँ मेरो फ्यामिली लगायत साथीहरू, जस्तै अब हिमशिखर हेरेर बस्ने साथीहरू हुन्छन् नि हाम्रा सबैजना दर्शकहरूलाई चाहिँ समस्त परिवारलाई नै देखाउन चाहन्छु।
हजुर, हामीसँग कुराकानी गरिदिनु, धन्यवाद।
हस् त, धन्यवाद।
आज किन तिमी केमा चुक्यौ, आज किन तिमी केमा चुक्यौ, मेरो दिल तोडी, मेरो दिल तोडी, मेरो दिल तोडी भन केमा बिक्यौ, मेरो दिल तोडी भन केमा बिक्यौ, मेरो दिल तोडी भन केमा बिक्यौ। छानी छानी माया बिक्ने बजार भेट्यौ कि, छानी छानी माया बिक्ने बजार भेट्यौ कि, या त मोल तोल गर्दै, या त मोल तोल गर्दै माया उतै किन्यौ, मेरो दिल तोडी, मेरो दिल तोडी, मेरो दिल तोडी भन केमा बिक्यो मेरो दिल तोडी भन केमा बिक्यो, मेरो दिल तोडी भन केमा बिक्यो। पाइला पाइलामा साथ दिएकै थिए, पाइला पाइलामा साथ दिएकै थिए, नयाँ साथी पायो, नयाँ साथी पायो, माया उतै सार्यो।
नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो पुष्प लुइटेल हो।
पुष्प लुइटेल। कहाँदेखि आउनुभएको यहाँ?
यहाँ मेरो घरै महारानी 3 हो। म पहाड 5 देखि आएको।
पहाडदेखि आउनुभएको। पहाडदेखि यहाँ कति वर्ष भयो यहाँ आउनुभएको?
म यहाँ आएको 40 सालमा हो।
40 सालमा। किन आउनुभएको यता?
पहाडतिरबाट अब त्यतिखेर चाहिँ नि अब खेतीपाती अब यता कृषि गर्ने मान्छेलाई यता अलि राम्रो हुन्छ भनेर आइयो।
अनि कस्तो छ त यताको?
ठिकै छ। अहिलेको साल चाहिँ अब यो सुक्खा क्षेत्र भइसक्यो अब झापा जिल्ला, अहिले चाहिँ अब खतम छ, नभए त ठिकै राम्रै छ।
त्यसले के कस्तो मार पार्छ यो सर्वसाधारणहरूमा?
अहिले त थुप्रै मार पार्छ, अब किनेर खाने मान्छेहरूले किनेर खान सक्दैन, समस्या हुन्छ नि। अब यो हामी खेती गर्ने मान्छेलाई नि अब अहिले किनेर खानुपर्ने अवस्था भइरहेछ, त्यसले गर्दा पुरा समस्या पर्छ।
हजुर।
यसको बारेमा नि सरकारले केही विचार पुर्याउनु पर्ने अवस्था भएको छ।
अनि यता बस्नुभएको छ कति वर्ष भयो लगभग?
म यहाँ आएको त 30 वर्ष हो।
30 वर्ष भयो। अनि कस्तो लाग्यो त यो ठाउँ, कस्तो छ यो ठाउँ?
यो ठाउँ पहिले त अब केही थिएन, हामी यहाँबाट हिँडेर दमक जान्थ्यौँ, यति माथि माथि प्यान सिवेर। अहिले अब अलिक धेरै सडकहरू बनिएको यता यता गर्दा हामीलाई अलिकति हिँड्न ओर्नको सुविधा छ। त्यस्तै छ अहिले।
अनि यहाँ चाहिँ के गर्नुहुन्छ?
म खेती नै गर्छु,
खेती गर्नुहुन्छ। हजुर, अहिले तपाईँ हाम्रो कार्यक्रम फेस टु फेसमा हुनुहुन्छ, म त्यसलाई प्रश्न पनि गर्छु। नन्द भाउजू ताल कुन जिल्लामा पर्दछ?
यो मलाई थाहा भएन।
थाहा भएन। हजुर, केही छैन, यसको सही उत्तर चाहिँ चितवन रहेको छ। हामीसँग एउटा म्युजिक भिडियो रहेको छ, एउटा गीत बजाउँदैछौँ, को कसलाई देखाउन चाहनुहुन्छ?
दुई चारजना सुन्ने मेरो साथीहरूले सुन्छन्, अब त्यो चाहिँ मैले अलिक नाम भनिरहनु पर्दैन, आफै सुन्छन्।
हजुर, हामीसँग कुराकानी गरिदिनु, धन्यवाद।
हस् त, धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम राधा भट्टराई।
राधा भट्टराई। के गर्नुहुन्छ यहाँ?
म यो साना किसान कृषि सहकारी संस्थामा काम गर्छु।
हजुर, अनि कहाँ बस्नुहुन्छ?
मेरो घर महारानीझोडा 1 मा पर्छ।
कति वर्ष भयो यहाँ लगभग यहाँ बस्नुभएको?
हामी यहाँ बसेको 35 सालदेखि बसेको हो।
35 सालदेखि।
हजुर।
अनि कस्तो लाग्छ त यो ठाउँ तपाईँलाई?
अब आफू बसेको ठाउँ राम्रो लाग्छ, पहिलेदेखि बस्यो होइन। आफू बसेको ठाउँ नराम्रो हुने त कुरै भएन नि। स्वच्छ हावा छ, वातावरण राम्रो छ, गाउँमा राम्रो लाग्छ।
अनि यो बाटोघाटोको, अब स्कुलहरूको सुविधा चाहिँ के कस्तो रहेको छ, हस्पिटलहरूको?
बाटोघाटोको सुविधा चाहिँ पहिलेभन्दा अहिले धेरै सुधार त भएको, तर पनि हाम्रो ठाउँ अनुसार र यहाँ मान्छेहरूको बसोबास अनुसार चाहिँ अलिक यातायातको चाहिँ असुविधै भन्नुपर्छ। गाउँमा ग्राभेल मात्रै बाटाहरू छन्, पिच बाटो भनेको गोरादाबाट स्कुल चौकसम्म आउने एउटा बाटो छ, नत्र सबै ग्राभेल बाटाहरू छन्, बिचबिचमा कच्ची बाटाहरू पनि छन्।
हजुर हजुर हजुर। अनि यहाँ म हटियामा देखिरहेको छु, यहाँ चाहिँ किन आउनुभएको?
सब्जी किन्न।
किनिसक्नुभयो?
हजुर,
महँगी के कस्तो छ?
महँगी छ नि सब्जी किन्ने। अब हामी साधारण किसान त हो, तर पनि पानी असुविधा छ होइन। जलस्रोतको कमी भएको कारणले बिउ बिजनहरू अब समय समयमा पाइँदैन। यसले गर्दा सब्जी खेती गर्ने किसान भएर पनि सब्जी नकिनिकन हामीले खान सक्ने चाहिँ अलिकति यहाँ छैन क्या। हामीलाई अब सरकारले सुविधा नदिएको भनौँ या हामीले नै गर्न नखोजेको भनौँ, नखोजेको त होइन, किसानहरू प्रायः गरिरहेका छन्, तर पनि सोचे अनुसारको छैन हाम्रो यहाँ।
हजुर, अहिले तपाईँ हाम्रो कार्यक्रम फेस टु फेसमा हुनुहुन्छ। म तपाईँलाई एउटा प्रश्न पनि गर्छु। हेर्दा छ समात्दा छैन, के हो?
हेर्दा छ छैन, अङ्कको छ हो कि?
समात्दा छैन, अङ्कको छ भन्नुहुन्छ। कतिको स्योर हुनुहुन्छ?
स्योरै भने म त।
स्योर भन्नुहुन्छ। यसको एन्सर चाहिँ छ होइन, छाया चाहिँ हो। केही छैन, हामी एउटा गीत बजाउँदैछौँ, एउटा म्युजिक भिडियो देखाउँदैछौँ, को कोलाई देखाउन चाहनुहुन्छ?
म मेरो छोरा मनिष भट्टराई, मनोज भट्टराई, मनिका भट्टराई तथा मलाई चिन्नुहुने सम्पूर्ण साथीहरूलाई देखाउन चाहन्छु।
हजुर, हामीसँग कुराकानी गरिदिनु, धन्यवाद।
हस् त, धन्यवाद।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। हो को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। म त सधैँभरि तिम्रो भलो चाहने मान्छे, तिम्रो खुसी जता चल्छ उतै जाने मान्छे।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म त्रिलोचन फुयाल।
त्रिलोचन फुयल। कहाँ बस्नुहुन्छ यहाँ?
मेरो यहीँ बस्छु, यहीँ बजारदेखि अलिक परतिर छ, यहीँ हो घर।
हजुर, यहाँ कति वर्ष भयो यहाँ बस्नुभएको?
यहाँ त अब जन्मेदेखि बसेको बसेको छु, अब खै अब कति बसिन्छ त्यो चाहिँ थाहा छैन।
हजुर, अनि कस्तो लाग्छ त यो ठाउँ?
यो ठाउँ खै कस्तो लाग्छ थाहा छैन, अब पानी सानी पर्दैन,
अनि आफ्नो ठाउँ कस्तो लाग्छ त्यो पनि थाहा हुँदैन त?
कस्तो लाग्छ खै अहिलेसम्म केही नै हुँदैन, यत्रो बसिसक्यो। अब गरेको काम कुनै पुरा हुँदैन, अब ठुलै काम गर्न खोज्दैछ। अब खै अब यसपालि चाहिँ
के चाहिँ गर्नुभयो र यहाँनिर?
के गर्नु, यसो अब अलिअलि कामसाम गर्छु, त्यही अलिअलि आफूलाई ठिक्क चाहिने काम, घरको काम यसो खेतीपाती गरिन्छ, बसिन्छ, त्यही हो।
अनि यो ठाउँको बारेमा चाहिँ थोरै भनिदिनु नि त।
यो ठाउँ त अब ठिकै छ, अब झगडा सगडा हुँदैन, बस्नलाई ठ्याक्कै राम्रै छ, त्यही हो।
समाजमा झगडा हुँदैन।
समाजमा झगडा हुँदैन, अब झगडा गर्न आयो भने पुलिस चौकी छेउमै छ, अब सुरक्षाकर्मीले अब त्यसलाई अब कन्ट्रोल गरिहाल्छन्, त्यही हो।
हजुर, अनि केही सुध्रियोस् भन्ने चाहनुहुन्छ कि हुन्न?
अब सुध्रिन त अब यहाँ बाटोघाटो अब राम्रो छैन, यसो पानी सानी परेको बेला अब हिलो सिलो हुन्छ। अब त्यसलाई चाहिँ व्यवस्थित तरिकाले अब ढलसल बनाएर अब खोला नाला मजाले पानी सानी बग्ने सक्ने भयो भने यसो राम्रो हुन्थ्यो।
हजुर, अहिले तपाईँ हाम्रो कार्यक्रम फेस टु फेसमा हुनुहुन्छ, म तपाईँलाई प्रश्न पनि गर्छु। इमेलको पूर्ण रूप के हो?
इमेलको म त अघि नै भनिसकेँ, म त अलिक पढे लेखेको छुइनँ। इमेल भनेको चाहिँ आफ्नो आइडी जस्तो लाग्छ, अब
यसको पूर्ण रूप चाहिँ के हो?
पुनः त त्यस्तो आउँदैन त्यो।
आउँदैन।
त्यो इमेल सिमेल चाहिँ अब आइडी साइडी चाहिँ छ, अब त्यो आफ्नो व्यक्तिगत, अब त्यस्तो के हो भनेर चाहिँ थाहा छैन।
हजुर, केही छैन, म यसको राइट एन्सर भनिदिन्छु। यसको राइट एन्सर रहेको छ इलेक्ट्रोनिक मेल। केही छैन, हामीसँग एउटा म्युजिक भिडियो रहेको छ, को कोलाई देखाउन चाहनुहुन्छ?
अब म्युजिक भिडियो त अब मेरो साथीहरू सबैलाई, अब तपाईँ साथीहरूलाई।
हजुर, हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद।
ओके, धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते। नेहा शाह।
नेहा शाह। के गर्नुहुन्छ यहाँ?
म थर्ड इयर कम्प्लिट भएको अहिले।
थर्ड इयर कम्प्लिट। के फ्याकल्टी हो?
कमर्स।
कमर्स हो।
हजुर।
कस्तो चलिरहेको छ पढाइ?
राम्रै छ अहिले।
राम्रै छ। अनि कहाँ यहीँ बस्नुहुन्छ? स्कुल चाहिँ कस्तो छ त यो ठाउँ?
हजुर।
अब आफू जन्मेको ठाउँ रमाइलो लाग्छ।
रमाइलो छ। के रमाइलो छ त यहाँनिर?
मतलब एकदम पिसफुल इन्भाइरोमेन्ट छ।
हजुर। अनि यस्तो सुधार्नुपर्ने कुराहरू केही छ कि छैन यहाँ?
मतलब त्यस्तो ट्रान्सपोर्टेसनको अलिक प्रब्लम छ।
हजुर।
र
अनि जस्तै स्कुल भयो, कलेजहरू चाहिँ के कस्तो छ यता?
सबैको फेसिलिटी छ, त्यो सब।
त्यो पनि सुध्रिनु पर्यो। हजुर, अहिले तपाईँ हाम्रो कार्यक्रम फेस टु फेसमा हुनुहुन्छ, हामी त्यो एउटा प्रश्न पनि गर्छौँ। धार्नी न बिसौँले दुई हातले उचारे के हो?
त्यो
थाहा छैन।
हजुर।
हजुर, यसको सही उत्तर चाहिँ टोपी रहेको छ। केही छैन, हामीसँग एउटा म्युजिक भिडियो रहेको छ, कसलाई देखाउन चाहनुहुन्छ?
म्युजिक भिडियो मतलब मेरो फ्रेन्डहरूलाई अनि मलाई चिन्नुहुने सम्पूर्ण साथीहरूलाई।
हजुर, हामीसँग कुराकानी गरिदिनु धन्यवाद।
Thank you.
तिम्रो संसार भन्दा छु बेग्लै, म हुँ अभागी जिउँदैछु एक्लै। तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद। बहुला हुँ म बहुला तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने। थाहा छ मलाई तिमी मेरो होइन, त्यो दिलमा मेरो कुनै ठाउँ नै छैन। बहुला हुँ म बहुला तिमीलाई मागी हिँड्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने। जिन्दगी मेरो तिमी बिना जिउनुको कुनै अर्थ छैन, तर तिम्रो जिन्दगीमा मेरो कुनै मूल्य छैन। बहुला हुँ म बहुला तिम्रो नाम जप्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने, बहुला हुँ म बहुला तिमीलाई माया गर्ने, बहुला हुँ म बहुला तिम्रो निम्ति मर्ने।
ओके, आज हामी फेस टु फेस गर्ने क्रममा स्कुल चौरमा आएका थियौँ र यहाँ भेटिनु भएको महानुभावहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। एकदमै रमाइलो रमाइलो कुराकानी भयो। अर्को हप्ता फेरि पनि कुनै नयाँ ठाउँ गएर त्यहाँ भेटिनु भएको महानुभावहरूसँग हामी कुराकानी गर्ने नै छौँ। अहिलेको लागि क्यामेरामा सपोर्ट गर्नुहुने कुमार गजुरेलका साथसाथै म जस्मिना पनि बिदा दिनुहोस्। हस् त, नमस्ते।